अत्यन्तै आवश्यकता छ।
हजुर हजुर
यसले गर्दाखेरि चाहिँ बङ्गालको यो वेस्ट बङ्गाल अनि सिक्किमको पनि पाहुनाहरू आउनुहुन्छ।
हजुर। लु सेवारो, जस्तो तपाईँलाई कस्तो फिल भइरहेको छ, जस्तो आठौँ चौरी महोत्सव यसरी समापन भइराख्दाखेरि कस्तो फिल भयो यो मेलामा?
यस्तो क्या चरा उडेको
म एउटा क्वेसन सोध्छु ल, होइन, जस्तो अब नौौँ चौरी महोत्सव हुँदाखेरि हामी आउन
फर्स्ट टाइम त आएको नि यहाँ तपाईँलाई।
अब नौौँ चौरी महोत्सव लाग्दा आउने खालको वातावरण छ, आउनुपर्छ? हजुर हुन्छ, पक्कै पनि उहाँहरूको त्यो मुस्कानबाट नै पक्कै पनि अब नौौँ चौरी महोत्सव हुँदाखेरि उहाँहरू पक्कै पनि आउनुहुनेछ। यो भिडियो हेर्नु जाने पनि हामी चौरी महोत्सव, नौौँ चौरी महोत्सवमा चाहिँ भेट्नेछौँ।
पहिला गइसकेको।
मेरो भाइको युट्युब च्यानललाई सर्वप्रथम सब्सक्राइब गर्नु पर्यो, जस्ट now subscribe गरिहाल्नु पर्यो। र यो भिडियो मलाई थाहा छ फेसबुक पेजमा पनि अपलोड हुन्छ, पेजलाई फलो गरिदिनु पर्यो, धेरैभन्दा धेरै माया देखाइदिनु पर्यो होइन।
हस्, पक्कै पनि दाइ, होइन तपाईँप्रति हो, पक्कै पनि दाइ, तपाईँप्रति म एकदम आभारी हुन्छु दाइ।
मलाई मेन्सन चाहिँ गर्नु कि मेरो फलोवर्सहरूले पनि त फलो गरिदिनुहुन्छ। धन्यवाद।
हस् हुन्छ दाइ। हजुर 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 हजुर
पोहोर साल पनि आएको थियौँ हामी, सिक्किमबाट आएको हो है। अनि यसपालि पनि रमाइलो गरेर गइयो है।
हजुर। यहाँ होटलको को हुनुहुन्छ दाइ? कस्तो भइरहेछ यो जस्तो हाम्रो आठौँ चौरी महोत्सव यहाँ यो फालुङको पूर्वी नेपालको पाँचथर जिल्लाको फालुङ गाउँपालिका अवस्थित चारातीमा यो भइराख्दाखेरि तपाईँहरूलाई कस्तो भइरहेछ, तपाईँहरूको जुन यो व्यवसाय चाहिँ?
एकदमै भएर त आइपुग्न सफल भयो त अरे क्या।
जाडो छ? पर्यटन प्रवर्धन हाम्रो पहिचान देश रूपान्तरणमा साझा अभियान भन्ने उद्देश्य पर्यटनको एकदम ठुलो सम्भावना बोकेको ठाउँ, नआउने त कुरै हुँदैन होइन?
हो, यहाँ चाहिँ आउनुपर्छ। छुट्याउनु भएको छ भने तपाईँहरू नेक्स्ट टाइमलाई नभुल्नु होला।
हेलो नमस्ते, it's me Saroj Limbu, welcome to my Chimbu vlog. First of all त शान्ति र समृद्धिको बाटो खोज्दै आओस् नयाँ वर्ष, भ्रष्टाचारको अन्त्य भई सुशासनको बाटो खोज्दै आओस् नयाँ वर्ष। र अर्को मेन थिङ चाहिँ के भन्दाखेरि जो स्ट्रगल गर्छ त्यसको निमित्त सफलताको बाटो बनी आओस् नयाँ वर्ष। सम्पूर्णमा 2082 सालको सम्पूर्ण मेरो फ्यामिली परिवारलाई शुभकामना छ है त। पूर्वी नेपालको पाँचथर जिल्लाको फालुङ गाउँपालिकामा अवस्थित यो चाराते भन्ने ठाउँमा यो बिचमा ग्राउन्ड छ, त्यहाँ प्रोग्राम भएको थियो। अनि यो ठाउँमा जुन आउने पर्यटकहरू भनौँ, यो मेलाको शोभा बनाउनको निमित्त आउनुहुने जुन पाहुना मित्रहरू, यो मेला प्रेमी साथीहरू सम्पूर्णमा मैले उहाँहरूको विचार मनोकांक्षा चाहिँ लिइरहेको छु। यो जुन महोत्सवहरू कस्तो लागिरहेको छ, यो महोत्सवले के टेवा दिइरहेको छ, यसको उद्देश्य के छ भन्ने कुराहरू मैले सोधखोज गरिरहेको छु। एकदमै दामी भइरहेको छ है त। ल मसँगै रहनु होला। कस्तो लाग्यो जस्तो आठौँ चौरी महोत्सव जुन पूर्वी नेपालको पाँचथर जिल्लाको फालुङ गाउँपालिका अवस्थित चारातीमा भइराख्दाखेरि, यो महोत्सवमा आइराख्दाखेरि कस्तो फिल भइरहेको छ आफूले आफूलाई?
यहाँको चाहिँ एकदम रमाइलो है, सोचिएको थिएन यस्तो हुन्छ भनेर। एकदम ठिक छ, गुड।
अब नौौँ चौरी महोत्सव यदि हुन्छ भने, अर्को साल हुन्छ भने आउनुपर्ने खालको फिल भएको छ?
यसलाई चाहिँ हामीले छुटाउनु भएन के, जस आउनै पर्ने खालको फिल भएको छ।
ल आउनु पर्छ है। पर्यटन प्रवर्धन हाम्रो पहिचान देश रूपान्तरणमा साझा अभियान भन्ने उद्देश्य पर्यटनको एकदम ठुलो सम्भावना बोकेको ठाउँ, नआउने त कुरै हुँदैन होइन?
हो, यहाँ चाहिँ आउनुपर्छ। छुट्याउनु भएको छ भने तपाईँहरू नेक्स्ट टाइमलाई नभुल्नु होला।
तपाईँहरूलाई कस्तो लाग्यो यो जुन आठौँ चौरी महोत्सव जुन पाँचथरको फालुङ गाउँपालिका अवस्थित चारातीमा भइराख्दाखेरि कस्तो फिल भइरहेको छ?
एकदमै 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 भव्य सभ्य अनि उत्कृष्ट।
हजुर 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 हजुर
पोहोर साल पनि आएको थियौँ हामी, सिक्किमबाट आएको हो है। अनि यसपालि पनि रमाइलो गरेर गइयो है।
हजुर
एकदमै यहाँको प्राकृतिक दृश्य होइन, यहाँ साह्रै इन्जोय गरेर गइयो सबैजना यहाँ है, मिठो मिठो कुरा खाएर गइयो है।
हजुर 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 हजुर। जस्तो मैले तपाईँलाई एउटा क्वेसन सोधिहाल्नु मन लाग्यो, जस्तो यदि अब नौौँ चौरी महोत्सव आउँदो साल हुँदै गर्दाखेरि तपाईँ यहाँ आउनुपर्छ जस्तो फिल कस्तो भइरहेको छ त आफूले आफूलाई जस्तो?
भन्नुहोस्। एकदमै मलाई चाहिँ लाग्छ अब जस्तै यहाँ चौरी महोत्सव चाहिँ नेपालीको नयाँ वर्षमा हुन्छ होइन।
हजुर हजुर पक्कै पनि।
अब नेपालीको नयाँ वर्ष चाहिँ प्रत्येक साल चाहिँ चारातेमा चौरी महोत्सवमा आएर मनाउन पाऊँ भन्ने कामना छ।
हस् हस् हुन्छ। त्यही त यो कति समावेशी खालको हाम्रो यो जुन यो ठाउँमा हुन्छ पर्यटन प्रवर्धनको हिसाबले यो चौरी महोत्सव भइराख्दाखेरि तपाईँहरू जस्तो हाम्रो छिमेकी मुलुक आफ्नै देश भनौँ न अब है, छिमेकी मुलुक भारतबाट आइदिनु भयो, जस्तो समावेशी रूपमा जस्तो यो मित्र मित्र जस्तो कस्तो तरिका समावेशी खालको यो खालको पनि भएको मलाई चाहिँ महसुस लाग्छ।
हो, एकदमै एकदमै। हामी किनभने हामी राष्ट्रको नाम मात्रै अलग छ होइन, हाम्रो सिमाना छ, तर हामी एउटै आकाशभित्र बसेका मान्छे हौँ होइन, हामी मान्छेका सन्तान हौँ है।
हजुर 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 पक्कै पनि हो दाइ। हजुर हजुर
अनि भन्दा भन्दै आज पनि मैले गीत प्रस्तुत गरेँ, पोहोर साल पनि गरेको थिएँ है।
होइन मैले हजुर मैले तपाईँलाई भन्नै लागेको तपाईँ इन्भाइटेड पर्सन हो भनेर।
र म फेरि पनि तपाईँको च्यानल मार्फत भन्नु चाहन्छु कि मेरो सुमन श्री SUMANSHREE है, मेरो च्यानलमा गीतहरू छ होइन, मेरो फेसबुकमा पनि त्यही छ, तपाईँहरूले लाइक सब्सक्राइब गरिदिनुहोस् भनेर म भन्दै फेरि पनि यो चौरी महोत्सव चाहिँ निरन्तर चलिरहोस् र यसले चाहिँ विश्व जुन एउटा है मा नाम प्रख्यात होस् भन्ने कामना छ।
हजुर हजुर हजुर, हस् हस् हस्, हुन्छ। झन् हामी त तपाईँहरूप्रति अत्यन्तै आभारी हुन्छौँ। तपाईँहरू आएर हाम्रो कार्यक्रमको एकदमै शोभा बढेको महसुस भएको छ। धेरै धेरै धन्यवाद है त।
Thank you so much.
हस्, हुन्छ। नमस्कार यहाँहरूमा। ल, मैले तपाईँलाई एउटा क्वेसन सोध्ने, जस्तो यो आठौँ चौरी महोत्सव जुन यहाँ ठाउँमा लागिरहँदा तपाईँलाई कस्तो फिल भयो? अब समापनमा आइपुग्यौँ हामी, कस्तो फिल लागिरहेछ आफूलाई?
म त फर्स्ट टाइम आएको, लाइफमा फर्स्ट टाइम आएको, राम्रो लाग्यो।
कुन ठाउँबाट आउनुभएको तपाईँ?
हजुर, रिम्बिकबाट, रिम्बिक।
कुन ठाउँबाट आउनुभएको? रिम्बिक?
हजुर,
ओ my God, ल तपाईँहरू आइदिनु हो, कार्यक्रमको शोभा धेरै बढेको फिल भइरहेछ। धन्यवाद है त हजुरहरूलाई।
thank you, thank you.
हस्, हुन्छ। अनि यसरी मैले जुन जनमानसको यहाँ उपस्थिति यति बाक्लो थियो, यो यस्तो राम्रो ठाउँमा जुन यो पूर्वी नेपालको पाँचथर जिल्लाको फालेलुङ गाउँपालिकामा अवस्थित यो चाराते भन्ने ठाउँमा यो बिचमा ग्राउन्ड छ, त्यहाँ प्रोग्राम भएको थियो। अनि यो ठाउँमा जुन आउने पर्यटकहरू भनौँ, यो मेलाको शोभा बढाउनको निमित्त आउनुहुने जुन पाहुना मित्रहरू, यो मेला प्रेमी साथीहरू सम्पूर्णमा मैले उहाँहरूको विचार मनोकांक्षा चाहिँ लिइरहेको छु। यो जुन महोत्सवहरू कस्तो लागिरहेको छ, यो महोत्सवले के टेवा दिइरहेको छ, यसको उद्देश्य के छ भन्ने कुराहरू मैले सोधखोज गरिरहेको छु। एकदमै दामी भइरहेको छ है त। ल, यस फाइनली मैले चाहिँ यहाँ चाहिँ मेरो दाई, एकदमै दाई, हाम्रो भ्लगर दाई भेटिसकेको छु।
फाइनल भेट भइसकेको छ, मेरो प्यारो भइसक्यो।
दाइले मेरो के भनिदिनु पर्यो दाई?
मेरो भाइको युट्युब च्यानललाई सर्वप्रथम सब्सक्राइब गर्नु पऱ्यो, जस्ट now subscribe गरिहाल्नु पऱ्यो। र यो भिडियो मलाई थाहा छ फेसबुक पेजमा पनि अपलोड हुन्छ, पेजलाई फलो गरिदिनु पऱ्यो, धेरैभन्दा धेरै माया देखाइदिनु पऱ्यो होइन।
हस्, पक्कै पनि दाइ, होइन तपाईँप्रति हो, पक्कै पनि, पक्कै पनि दाइ, तपाईँप्रति म एकदम आभारी हुन्छु दाइ।
मलाई मेन्सन चाहिँ गर्नु कि मेरो फलोवर्सहरू पनि त फलो गरिदिनुहुन्छ। धन्यवाद।
हस्, हुन्छ दाइ, ल happy new year दाइ।
Happy new year सबैजनालाई, happy न्यु इयर है। जसले हेर्नुहुन्छ कमेन्टमा ह्याप्पी न्यु इयर लेखिदिनु ल। Thank you so much.
हस्, पक्कै पनि यति राम्रो दाइले, हाम्रो भ्लगर दाइले एकदमै जस्तो फेसबुक पेजमा निकै राम्रो फलोवर्स दाइले यति भनिसकेपछि तपाईँहरूले पक्कै गरिदिनु पर्ने हुन्छ है त। ल, यो चारती एरियामा चाहिँ लगभग अहिले सबै प्रोग्रामहरू, सबै प्रोग्राम सेगमेन्टहरू सकिसकेको अवस्था छ। अनि अब यतिखेर चाहिँ जुन यो मेलाको शोभा बढाउनुको निमित्त पाल्नुभएका सम्पूर्ण मेला प्रेमी साथीहरू, मेला प्रेमी महानुभावहरू चाहिँ यतिखेर फर्किने क्रम जारी नै छ। तर पनि अहिलेसम्म निकै बाक्लो मान्छेको उपस्थिति मैले भेटाइरहेको छु आफूले आफूलाई। अनि म पनि फर्स्ट टाइम आएको, यो लगभग 8औँ वर्ष लागिसक्दाखेरि म फर्स्ट टाइम आउँदाखेरि यहाँ यति एक्साइटेड फिल छु। पक्कै पनि तपाईँहरू आउनुपर्ने हुन्छ। यो ठाउँको प्रत्यक्ष रूपमा यो ठाउँको दृश्यहरूको आनन्द, प्राकृतिकको सौन्दर्यताको आनन्द लिनुपर्ने हुन्छ है त। ल, त्यो मेरो तपाईँहरूप्रति निवेदन हुनेछ है त। अनि एकदमै मजाले यो फोहोर मैला व्यवस्थापन डस्टबिनहरू, हाम्रो जस्तो टोइलेटहरू, शौचालयहरू पनि प्रशस्त मात्रामा हामी पाउन सक्छौँ। एकदमै राम्रो तरिकाले बजार चाहिँ व्यवस्थापन भएको चाहिँ मैले महसुस गरिरहेको छु है त। अनि यतिकै मैले भनिरहेको थिएँ, जस्तो यो हाम्रो आठौँ फालेलुङ चौरी महोत्सवमा पाल्नुभएका मेला प्रेमी महानुभावहरूको मनोकांक्षा मैले लिइरहेको छु। म पुनः यो क्रम जारी नै राख्नेछु है त, मसँगै रहनु होला। लु सेवारो, जस्तो तपाईँलाई कस्तो फिल भइरहेको छ, जस्तो आठौँ चौरी महोत्सव यसरी समापन भइराख्दाखेरि कस्तो फिल भयो यो मेलामा?
यस्तो क्या चरा उडेको छ।
म एउटा क्वेसन सोध्छु ल, होइन जस्तो अब नौौँ चौरी महोत्सव हुँदाखेरि हामी आउन
ल, हामी त फर्स्ट टाइम त आएको नि यहाँ तपाईँलाई।
अब नौौँ चौरी महोत्सव लाग्दा आउने खालको वातावरण छ, आउनुपर्छ?
किन नहोस् नि।
हजुर हुन्छ, पक्कै पनि उहाँहरूको त्यो मुस्कानबाट नै पक्कै पनि अब नौौँ चौरी महोत्सव हुँदाखेरि उहाँहरू पक्कै पनि आउनुहुनेछ। यो भिडियो हेर्नु जाँदा पनि हामी चौरी महोत्सव, नौौँ चौरी महोत्सवमा चाहिँ भेट्नेछौँ।
पहिला गइसकेको नि।
हुन्छ। अनि हामीसँग फालेलुङ गाउँपालिका 6 नम्बर वडाका वडाध्यक्ष आदरणीय दाई, युवा व्यक्तित्व दाई, प्रेरणाको स्रोत यतिखेर मसँग अमर दाई हुनुहुन्छ। दाई, यो हाम्रो जस्तो यो हाम्रो मेलाले यति राम्रो उद्देश्य लिइरहेको छ, पर्यटन प्रबन्धन यति राम्रो गरेको छ, यो कस्तो तरिका यो तरिकाको प्रोग्राम गर्न कतिको सम्भव छ दाइ? कस्तो छ कठिनाइहरू, यसको फाइदाहरू के छ भनिदिनु पर्ने अलिकति।
यो प्रोग्राम गर्न चाहिँ एकदमै चुनौती छ, किनभने आफैमा पनि यो 3400 हाइटमा छ।
हजुर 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 हजुर
3400 मिटर हाइटमा भइसकेपछि यहाँको हरेक कुरो व्यवस्थापन गर्नलाई एकदमै गाह्रो छ।
अँ
तर पनि यो ठाउँको सुन्दरता र यो फालेलुङलाई पर्यटन प्रबन्धन गर्नका लागि चाहिँ यो कार्यक्रम अत्यन्तै आवश्यकता छ।
हजुर हजुर
यसले गर्दाखेरि चाहिँ बङ्गालको यो वेस्ट बङ्गाल अनि सिक्किमको पनि पाहुनाहरू आउनुहुन्छ र यहाँनिर नेपालको विभिन्न अहिले विभिन्न पालिकाहरू, विभिन्न जिल्लाहरूबाट पनि यहाँनिर पर्यटनहरू, आन्तरिक तथा बाह्य पर्यटनहरू आइरहेको अवस्था छ।
हजुर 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 हजुर। पक्कै पनि दाइ, यहाँहरूको काम एकदमै प्रशंसनीय छ। यो कार्य एकदम निरन्तर चलिरहोस्, यही चाहिँ शुभकामना हाम्रो तर्फबाट त दाइ।
हस्, धन्यवाद। हस्।
जुन यो यति प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यो प्राकृतिकको अनुपम उपहार भन्न म रुचाउँछु। यो यति राम्रो ठाउँमा यो जुन चौरी महोत्सव भइराख्दाखेरि म यहाँ होटल व्यवसाय गर्ने महानुभावहरूलाई पनि उहाँहरूको जस्तो के कस्तो हुँदो रहेछ भन्ने खालको चाहिँ त्यो मनोकाङ्क्षा, त्यो अनुभव चाहिँ सोध्न गएको छ त भित्रतिर। अब यता म छिर्दैछु। ल यता हाम्रो हुनुहुन्छ यहाँ होटलको को हुनुहुन्छ दाइ? कस्तो भइरहेछ?
एकदम रमाइलो। हामी त फर्स्ट टाइम आएको।
ए फर्स्ट टाइममा कुन ठाउँबाट गर्नु आउनुभएको यो? कुन ठाउँबाट तपाईँहरू कहाँ आउनुभएको?
तल बिके भन्ज्याङ चौरी चोक।
बिखे भन्ज्याङबाट है? ओहो, कस्तो हुँदो रहेछ दाइ? जस्तो अब यहाँ आयो आम्दानीहरू, जस्तो व्यवसाय कतिको मजाले चलिरहेको छ?
यो राम्रै हुँदैछ,
ठिकै भइरहेछ है? जस्तो दिन चाहेर त्यतिकैले हुन्छ जस्तो खालको फिल भइरहेछ होइन? अब जस्तो मैले तपाईँलाई एउटा क्वेसन सोधिहालेँ, यदि अब नवौँ चौरी महोत्सव हुँदाखेरि तपाईँहरूले यहाँ आउने खालको वातावरण छ चाहिँ?
आउने हो।
ल हस्, हुन्छ दाइ है त। राम्रो होस् तपाईँहरूको, अझै धेरै कमाउनु है त। अनि मैले चाहिँ जस्तो होटल व्यवसायको दाइहरूको पनि एक खालको मनोकाङ्क्षाहरू लिइरहेको छु, जस्तो कस्तो भइरहेको छ त आम्दानीहरू, जस्तो यहाँ आउने पर्यटकहरूले, मेलाप्रेमी साथीहरूले, मेलाप्रेमी महानुभावहरूले के कति खर्च गरेर जान्छ। पर्यटनको महत्त्व पनि त त्यो हो त। खासमा पर्यटनको महत्त्व कता जोडिन्छ भने आर्थिक इन्कमसँग जोडिने हुँदाखेरि चाहिँ यिनीहरू दुई एकै सिक्काको दुई पाटा भने जस्तै जोडिन्छ यिनीहरू आफै एकासमा त्यो जोडिने हुँदाखेरि चाहिँ कस्तो भइरहेको छ मैले त्यो मनोकाङ्क्षा लिइरहेको छु। यति राम्रो, यति राम्रो यो प्राकृतिक सौन्दर्यताको एउटा अनुपम उपहारमा चाहिँ तपाईँहरू पक्कै पनि आउनुपर्ने हुन्छ है त। यहाँ हाम्रो फेरि घोडा पनि रहेछ, हान्छ होला हो, डर लाग्यो कि तर अहिले निकै रात परिरहेको छ। यो मेरो भिडियो चाहिँ पक्कै पनि तपाईँले एडजस्ट गरेर हेरिदिनुहुन्छ भने मैले चाहिँ फिल गरिरहेको छु। यस्तो घोडाहरू हामीले प्रशस्तमा देखिरहेको छौँ, तर अहिले चाहिँ धेरै घोडाहरू गइसकेको छ घरतिर। अनि यस्तो ठाउँहरू छ, यो यति पिसफुल, यति आनन्दको यो ठाउँ छ नि, I can't explain. म यदि स्पिचलेस भइरहेको छु, के भनौँ यो ठाउँको बारेमा, मैले के भन्दाखेरि चाहिँ यो ठाउँले अलिकति न्याय पाएको महसुस हुन्छ भने त्यो कुरा म चाहिँ भन्न सक्ने स्थितिमा छ। पक्कै पनि यो भिडियो हेर्ने तपाईँहरूले चाहिँ यहाँ आएर, आफै आएर चाहिँ म रिक्वेस्ट गर्छु, प्लिज एकचोटि चाहिँ आइदिनु होला है त। यस्तो तरिकाले सिनहरू हामी हेर्न सक्छौँ। जस्तो यो अलिकति यो पारी अलिकति मेरो क्यामेराले अलिक राम्रो नदेखिला, तर पारी हाम्रो फक्ताङलुङ हिलमा हिमालहरू स्पष्टमा देखिरहेको छौँ, तल कञ्चनजङ्घाहरू स्पष्ट मात्रामा, कुम्भकर्ण, यस्तो हिमालहरूको मनमोहक दृश्यहरू पनि यहाँदेखि चाहिँ अवलोकन गर्न सकिन्छ। हिउँ पर्ने सिजनमा यो ठाउँमा प्रशस्त मात्रामा लगभग हिउँ पर्छ भन्ने चाहिँ सुनेको छु, तर यो ठाउँमा हिउँ परिराख्दा चाहिँ म पर्सनल चाहिँ आएको छैन। पक्कै पनि आउने चाहिँ म बाचा चाहिँ गरिरहेको छु यो ठाउँसँग ल। यस्तो सुन्दर छ है, यस्तो सुन्दर छ। ट्रेनहरू पनि राखेको छ, यसरी सवारी साधनहरू पनि यो डाँडातिर पनि चढाउन सक्ने स्थिति छ। अनि यो ठाउँको विशेषताको बारेमा मैले के भन्नु यो ठाउँलाई चिनाउने म अलमल्लमा छु। जस एकदमै राम्रो छ पक्कै पनि है त।
रमाइलो
कस्तो भयो जस्तै दिदी?
राम्रो भइरहेछ एकदमै।
राम्रो भइरहेछ है? एक्साइटेड हुनुहुन्छ यो ठाउँप्रति, यो मेलाप्रति?
अबै एकदमै भएर त आइपुग्न सफल भइयो त अरे मार्गीले मनाएको यति नै ल।
हस् हस्, हुन्छ दिदी, हस्। र यहाँहरूमा सेवारो है त।
सेवारो भाइ।
कस्तो फिल भइरहेको छ जस्तो अब हामी आठौँ चौरी महोत्सवको लगभग समापनमा आइपुग्दाखेरि?
अब राम्रै रमाइलो भन्नु पर्ला होइन, अलिक मौसमले चाहिँ साथ दिएन होइन, राम्रै छ, रमाइलो भयो, अहिलेसम्म बसिएको छ होइन, चिसो नभए
हजुर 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 हजुर, हस् हुन्छ। चिसो अलिकति बेसी हो तर पनि दिदी यो जुन यो प्राकृतिक यति सुन्दर अनुभव उपहार छ, यसले त्यो जुन जाडोपनलाई पनि मलाई त अलिक कम गरेर फिल भइरहेछ।
जाडो पोहोरको दाजोमा चाहिँ अलिक चाहिँ चिसै छ यसपटक चाहिँ होइन, मौसम अब त्यस्तै छ होइन, जाडै छ अलिक चाहिँ।
हजुर हजुर हजुर, हस् हुन्छ दिदी।
रमाइलो भयो चौरी महोत्सव होइन,
एक्साइटेड दिदी, एकदमै धेरै एक्साइटेड छौँ है त हामी त।
साह्रै रमाइलो।
हस् हुन्छ। कस्तो लाग्यो बहिनी? प्रोग्राम कस्तो लागिरहेछ? यो मेला महोत्सव कस्तो भइरहेछ?
जाडो छ।
जाडो छ? त्यसैले पनि म भन्छु, जस्तो यो अहिले पूर्वी नेपालको पाँचथर जिल्लाको जुन यो फालेन गाउँपालिका अवस्थित यो चारती एरियामा अहिले आठौँ वर्षको अन्तरालमा आइराख्दाखेरि आठौँ चौरी महोत्सव, जसले चाहिँ उद्देश्य चाहिँ पर्यटन प्रवर्धनको विशेष उद्देश्य लिएर चाहिँ यो कार्यक्रम, यो महोत्सवहरू भइराख्दाखेरि म पर्सनल्ली एकदमै एक्साइटेड छु। यो जुन मेलाको उद्देश्य छ त्योप्रति म एकदमै रेस्पेक्ट छ। त्यो उद्देश्यहरू पक्कै पनि पुरा हुँदै जाँदैछ, हुने क्रम जारी नै छ, अझै यसले व्यापकता पाओस् भन्ने मेरो पर्सनल धारणा हो। त्यसैले तपाईँहरू पक्कै पनि नौौँ चौरी महोत्सवमा मसँगै तपाईँ र तपाईँसँगै म जोडेर हामी यो नौौँ चौरी महोत्सवलाई पनि सफल बनाउनेछौँ। र यो ठाउँमा यदि तपाईँहरू घुम्न आउनुहुन्छ भने चाहिँ यो ठाउँमा यदि यो हाम्रो ठाउँ, यो ठाउँमा घुम्न चाहिँ अझै लगभग लगभग असोज र कार्तिकको टाइम अझै उपयुक्त हो भन्ने यहाँको स्थानीयहरूको भनाइ छ। त्यसैले यदि तपाईँहरूको टाइम हुन्छ भने यो ठाउँमा चाहिँ तपाईँहरू असोज र कार्तिकको टाइमतिर आइदिनु होला। एकदम एकदम एकदमै राम्रो छ। मैले भन्दा तपाईँलाई भने जस्तो हुन्छ, तपाईँ आफै आएर पनि यो ठाउँको अनुभव लिन सक्नुहुन्छ। एकदमै एकदमै धेरै राम्रो छ। सम्पूर्णजनामा आइदिनुको निम्ति चाहिँ म यो निवेदन पेस गर्छु है त ल। अनि मैले फाइनली जस्तो यो हाम्रो आठौँ चौरी महोत्सवमा जस्तो के कस्तो खालको जस्तो भइरहेको छ त्यो खालको मनोकाङ्क्षाहरू यहाँ आउने पर्यटकहरूलाई, यहाँ आउने मेला प्रेमी महानुभावहरूलाई सोधेँ। एकदमै सबैजना एक्साइटेड फिल हुनुहुन्छ। पक्कै पनि तपाईँ भिडियो हेर्नु भने पनि यो ठाउँमा आइपुग्दाखेरि एक्साइटेड फिल हुनुहुन्छ भन्ने मेरो विश्वास छ है त। ल सबैजना आइदिनु पर्ने हुन्छ। Bye bye. अन्तिममा चाहिँ म के भन्न चाहन्छु कि मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर चाहिँ गर्नु नभुल्नु होला है त। ल शान्ति र समृद्धिको बाटो खोज्दै आओस् नयाँ वर्ष, भ्रष्टाचारको अन्त्य भई सुशासनको बाटो खोज्दै आओस् नयाँ वर्ष। र मेन कुरा चाहिँ के भन्दाखेरि जो मान्छेले सफलता प्राप्तिको लागि स्ट्रगल गरिरहेको छ, सङ्घर्ष गरिरहेको छ, उनीहरूको निमित्त, उनीहरूको खातिर सफलताको बाटो पनि आओस् नयाँ वर्ष। सम्पूर्णमा नव वर्ष 2082 सालको शुभकामना।